सर्वपक्षीय सक्रियतापछि पूर्वी तराइका जिल्लामा फैलिएको तनाव साम्य हुँदै प्रभावित क्षेत्रमा सेनासँगै प्रहरीको उपस्थिति बढाइयो। धार्मिक र सामाजिक सद्भावको पक्षमा विभिन्न जिल्लामा सर्वपक्षीय र्याली आयोजना। सुनसरी घटनाबारे न्यायिक छानबिन समिति गठन गर्न प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको माग। पाकिस्तानको ब्रोड पिक हिमालमा 6 नेपाली सहित 10 आरोही सम्पर्कविहीन, 4 जनाको शव भेटिए पनि पहिचान भने हुन बाँकी। मोरक्कोबाट पछिल्लो पटक 60,000 आप्रवासी स्पेन प्रवेश, कम्तीमा 42 जनाको समुद्रमा डुबेर मृत्यु। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ प्रस्तावलाई लिएर युरोप र एसियाली देशका सङ्गठनद्वारा असहमति। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
सरकार, विपक्षी दल र नागरिक समाज, विभिन्न धर्मका गुरु, संघ संस्था तथा जिल्ला स्थित स्थानीय समुदायबीच सद्भाव कायम गर्न भएका सर्वपक्षीय संवाद र सुरक्षाकर्मीको बाक्लो उपस्थितिबीच तराई मधेसमा देखिएको तनाव साम्य हुँदै गएको छ। सुनसरी, सिराहा, सप्तरी र धनुषामा कर्फ्यू र पर्सामा निषेधाज्ञा लगाएसँगै सेना परिचालन गरिएको छ भने प्रहरीले समेत उपस्थिति बढाएको छ। प्रहरी प्रधान कार्यालयले स्थिति नियन्त्रणमा लिन भन्दै कोशी र मधेसमा उच्च अधिकृतहरूलाई नै खटाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता अविनारायण काफ्लेका अनुसार सबै पक्षको अपील र सद्भावको पहलपछि मधेसको परिस्थिति साम्य हुँदै गएको छ। शान्ति र सद्भावमा असर पुर्याउन खोज्ने 38 जनालाई कोशी र मधेसबाट नियन्त्रणमा लिएका छौं। हाल सप्तरीमा खटिएका काफ्लेले कान्तिपुरसँग भने, निगरानीका लागि सादा पोसाकमा टोली खटाएका छौं, ड्रोनबाट समेत निगरानी भइरहेको छ। गृहमन्त्री सुदन गुरुङले सुनसरी र सिराहामा पीडित पक्षसँग भेटेर संवाद र सहमति गरेपछि माहौल शान्त बन्दै गएको उनले बताए। गृहमन्त्री गुरुङले बिहिबार राति नै पीडित परिवारलाई भेटेर सहमति गरेका थिए। तनावग्रस्त क्षेत्रमा सुरक्षा उपस्थितिको वृद्धिसँगै प्रधानमन्त्री बालेन्द्र शाहले पनि हिजो तराई मधेस क्षेत्रबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र विभिन्न राजनैतिक दलका नेतासँग संवाद गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा उनले तराईमा देखिएको संवेदनशीलतालाई समाधान गर्दै सामाजिक सद्भाव बढाउन सरकार निरन्तर लागि परेको जानकारी गराएका छन्। सांसदहरूसँगको छलफलमा प्रधानमन्त्री शाहले सरकारको पहिलो प्राथमिकता प्रभावित नागरिकसँग पुग्नु, सुरक्षा प्रत्याभूति गराउनु र घटनाको निष्पक्ष छानबिन गर्नुभएको बताएका छन्। त्यसअघि प्रधानमन्त्री शाहले मधेसबाट प्रतिनिधित्व गर्ने जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता समाजवादी पार्टी नेपालका नेता महन्त ठाकुर, नेता उपेन्द्र यादव, राष्ट्रिय मुक्ति पार्टी नेपालका राजेन्द्र महतो, राष्ट्रिय निर्माण दलका समीम मिया अन्सारी, प्रभु शाह, अमरेश कुमार सिंह, शरद सिंह भण्डारी लगायतसँग छलफल गरेका थिए। त्यसक्रममा उनले आगामी दिनमा शान्ति, सुव्यवस्था र सद्भाव कायम राखिराख्न के गर्न सकिन्छ भन्ने बारे सुझाव समेत लिएका थिए। छलफलपछि जनमत पार्टीका अध्यक्ष राउतले हरेक जिल्लामा धर्मगुरु, अभियन्ता सम्मिलित धार्मिक काउन्सिल बनाएर प्रत्येक महिना सौहार्दपूर्ण माहौलमा कुराकानी गर्ने वातावरण बनाउनु पर्ने सुझाव दिए। राज्यले गम्भीरतापूर्वक नलिएसम्म तनाव नरोकिने भन्दै राष्ट्रिय मुक्ति पार्टीका महतोले सद्भाव बिग्रिन नदिन सरकारको भूमिका महत्वपूर्ण रहने बताए। मियाले गृहमन्त्रीले पहिलो दिनमै सुनसरी पुगेको भए अन्य जिल्लामा तनाव फैलिन अवस्था नआउन सक्ने धारणा राखेका छन्। झन्डै 2 घण्टाभन्दा बढी प्रधानमन्त्रीसँग छलफल गर्यौं। कुनै व्यक्तिको घटना सम्प्रदायसँग पुग्नु भनेको गम्भीर कुरा हो। घटना हुँदा र त्यसअघि सरकारले का संयन्त्रले ठोस काम नगरेको जनताले महसुस गरेका छन्, उनले भने। राष्ट्रपति रामचन्द्र पौडेलले तराईमा देखिएको तनावका सम्बन्धमा पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व उपराष्ट्रपति परमानन्द झासँग छलफल गरेका छन्। त्यसक्रममा मधेसमा देखिएको हिंसा, सामाजिक सद्भाव कायम गर्ने उपाय र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने विषयमा छलफल भएको थियो। भेटपछि कान्तिपुरसँग कुरा गर्दै पूर्व उपराष्ट्रपति यादवले सरकारले सबै राजनीतिक दल, नागरिक समाज र आम नागरिकलाई विश्वासमा लिएर धैर्य र संयमताका साथ समाधान खोज्नुपर्ने बताए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पनि विकसित घटनाक्रमप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्न अपील गरेका छन्। विपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापाले पनि हिजो कोशी र मधेसबाट निर्वाचित कंग्रेस जनप्रतिनिधिसँग छलफल गरेका छन्। उनले सामाजिक सञ्जालमा जुन कुरा आयो त्यसलाई जस्ताको त्यस्तै नपत्याउन र टिप्पणी गरी नहाल्न आग्रह गरेका छन्। उनले कंग्रेस मुख्य शक्ति र अभिभावक भएको भन्दै भने हामी जिम्मेवार हो, सम्हाल्ने काम हाम्रो हो, आगो जसले लगाए पनि निभाउने काम हाम्रो हो। हामी सम्हाल्ने शक्ति भएकाले जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने सोचाइ राखेर सहिष्णुता राखेर काम गर्नुहोला। यसैबीच तनावग्रस्त जिल्लामा पनि शान्ति र सद्भाव कायम गराउन सर्वपक्षीय पहल भएका छन्। प्रशासन, राजनीतिक दल, धार्मिक अगुवा, नागरिक समाज र सर्वसाधारणले संवाद, संयम र सहिष्णुता मार्फत सामाजिक सद्भाव जोगाउन प्रयासलाई तीव्र बनाएका छन्। तनावका बीच देशका विभिन्न ठाउँमा सामाजिक सद्भाव कायम राख्न विभिन्न तरिकाले फरक सन्देश प्रवाह भइरहेको छ। पूर्वको पाँचथरमा परेवा उडाएर शान्तिको कामना गरिएको छ भने विराटनगर, सप्तरी र नेपालगञ्जमा सद्भाव र्याली आयोजना गरिएको छ। रौतहटमा सर्वपक्षीय बैठक बसेको छ भने बुद्ध जन्मस्थल लुम्बिनीमा शान्ति पाठ मार्फत मेलमिलाप, सहिष्णुता र आपसी विश्वास कायम राख्न आह्वान गरिएको छ।
सरकार र पीडित पक्षबीच हिजो बिहान 7 बुँदे सहमति भएपछि सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जको स्थिति सामान्य बन्दै गएको छ। सहमतिसँगै सुनसरी घटनामा ज्यान गुमाएका देवानगञ्ज 3 का 31 वर्षीय ओमप्रकाश मेहता र सोही स्थानका 21 वर्षीय जयप्रकाश मेहताको परिवारले हिजो अस्पतालबाट शव बुझेर अन्त्येष्टि गरेका छन्। गृहमन्त्री सुधन गुरुङको उपस्थितिमा भएको वार्तापछि गृह मन्त्रालय र पीडित परिवारबीच सहमति भएको हो। दुवै शवको पोस्टमार्टमपछि सामूहिक रूपमा अन्त्येष्टि गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी अर्यालले जानकारी दिए। उनले भने, आजदेखि अवस्था हेरेर कर्फ्यू कम गर्दै लगिनेछ। जिल्लाका विभिन्न स्थानमा सामाजिक सद्भाव तथा शान्ति र्यालीहरू निकाल्ने तयारी छ। मृतकका आफन्त देवशङ्कर मेहताका अनुसार पूर्व सांसद मुन्नालाल महतोले सरकारसँग भएको सहमति अक्षरशः कार्यान्वयन हुने विश्वास दिलाउँदै आन्दोलनरत पक्षलाई शव बुझ्न आग्रह गरेपछि परिवार सहमत भएको थियो। यसअघि सरकारसँग औपचारिक सहमति भए पनि स्थानीयको असन्तुष्टि र विरोधका कारण शव लिन विराटनगर पुगेका आफन्त गाउँ फर्किएका थिए। तर स्थानीय राजनीतिक अगुवा, पीडित पक्ष र प्रशासनबीच पुनः समन्वय भएपछि शव बुझ्ने निर्णय गरिएको थियो। सहमति अनुसार सरकारले दुवै मृतकलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने, प्रत्येक परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने तथा घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन बमोजिम कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। साथै देवानगञ्ज 3 स्थित मदरसाको कानुनी हैसियतबारे छानबिन गर्ने, प्रत्येक मृतक परिवारका एक एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने, छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने तथा मृतकको सम्झनामा स्मृति पार्क निर्माण गर्ने सहमति भएको छ।
यसैबीच देशका विभिन्न जिल्लामा धार्मिक र सामाजिक सद्भाव कायम राख्न सरकारवालाले आग्रह गरेका छन्। काठमाडौँ, मोरङ, वीरगञ्ज, सप्तरी लगायत विभिन्न जिल्लामा उनीहरूले विभिन्न स्थानमा र्याली समेत निकालेका छन्। काठमाडौँको माइतीघरमा संयुक्त विद्यार्थी संगठनले एकता सद्भावको आह्वान गर्दै सद्भाव र्याली निकालेको छ। त्यस्तै सामाजिक तथा धार्मिक सद्भाव कायम राख्ने उद्देश्यले हिजो विराटनगरमा सर्वपक्षीय र्याली आयोजना गरिएको छ। त्यस्तै वीरगञ्ज उद्योग वाणिज्य संघले सुनसरीको देवानगञ्जबाट सुरु भएको पछिल्लो घटनाक्रमका कारण देशका विभिन्न स्थानमा उत्पन्न तनाव र अशान्तिप्रति गम्भीर चासो व्यक्त गर्दै सबै पक्षलाई संयमता अपनाउन आग्रह गरेको छ। संघले हिजो जारी गरेको प्रेस विज्ञप्ति मार्फत सामाजिक सद्भाव, शान्ति र कानूनी शासन कायम राख्न सबै नागरिकसँग अपील गरेको छ। यस्तै नेपालगञ्जमा शान्ति, सुरक्षा, धार्मिक सहिष्णुता तथा सामाजिक सद्भाव कायम राख्न बाँकेका सरकारवालाले प्रतिबद्धता जनाएका छन्। सुनसरीको देवानगञ्ज घटनापछि विभिन्न जिल्लामा भइरहेको तनाव लिएर प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकमा सरकारवालाले सो प्रतिबद्धता जनाएका हुन्। नेपालगञ्जमा आज सद्भाव र्याली निकाल्ने तयारी भएको छ। सामाजिक तथा धार्मिक सद्भाव कायम राख्न हेटौडामा हिजो सामाजिक सद्भाव र्याली आयोजना गरिएको थियो।
यसैबीच सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटनापछि तराई मधेसका विभिन्न जिल्लामा विकसित तनावपूर्ण अवस्थाबारे विभिन्न राजनीतिक दलले सामाजिक सद्भाव कायम राख्न आह्वान गरेका छन्। नेपाली काङ्ग्रेसले सो घटनामा सरकारको गैर जिम्मेवारी, असंवेदनशीलता र नागरिकमाथि अत्यधिक बल प्रयोग भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेको छ। केन्द्रीय कार्यालयमा बसेको आकस्मिक बैठकमा काङ्ग्रेसले 7 बुँदे निर्देशन जारी गर्दै सो घटनाका बारेमा सत्य तथ्य पत्ता लगाउन उच्चस्तरीय, निष्पक्ष र विश्वसनीय न्यायिक छानबिन समिति गठन गर्न माग गरेको छ। काङ्ग्रेसले नागरिक सुरक्षा, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकतालाई पहिलो प्राथमिकतामा राख्दै मधेस प्रदेश सरकार, स्थानीय तह र जनप्रतिनिधिलाई प्रभावित क्षेत्रमा सक्रिय भई नागरिकको सुरक्षा, पीडित परिवारलाई आवश्यक सहयोग तथा सामाजिक सद्भाव कायम गर्ने अभियान सञ्चालन गर्न निर्देशन दिएको हो। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले सामाजिक सद्भाव कायम राख्न सद्भाव र्याली निकाल्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बसेको बैठकले कोशी र मधेसमा देखिएका साम्प्रदायिक दङ्गा नियन्त्रण गर्न सामाजिक सद्भावका लागि पहल गर्ने निर्णय गरेको हो। त्यस्तै राप्रपाले सुनसरी सहित तराई मधेसमा घटेका घटनाको निष्पक्ष, स्वतन्त्र र विश्वसनीय अनुसन्धान गरी दोषीमाथि कानुन बमोजिम कारवाही गर्न तथा पीडितलाई न्याय दिलाउन माग गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले घटनाका कारण सुरक्षा व्यवस्थापनका कमजोरी तथा प्रशासनिक उत्तरदायित्वको समेतको अध्ययन गरी समस्याको जरासम्म पुगेर दीर्घकालीन समाधान खोज्न सरकारसँग आग्रह गरेको छ।
यसैबीच नेपाल प्रहरीले समेत सामाजिक सद्भाव खलबल्याउने गतिविधिबाट टाढा रहेर सकारात्मक, रचनात्मक र जिम्मेवार भूमिका निर्वाह गर्न आग्रह गरेको छ। त्यस्तै सुनसरी, सिराहा, धनुषा, सप्तरी लगायतका जिल्लामा पछिल्ला दिनमा भइरहेका झडपका घटनामा भएको मानवीय एवं भौतिक क्षतिबाट अत्यन्त मर्माहत एवं स्तब्ध भएको नेपाल निर्माण व्यवसायी महासंघले पनि जनाएको छ। अध्यक्ष निकोलस पाण्डेले हिजो जारी गरेको अपीलमा नेपालीहरू परापूर्वकालदेखि नै अनेकतामा एकताबीच आपसी सद्भाव र सहकार्यमा हुर्कँदै आएको उल्लेख गरेका छन्।
पाकिस्तानको हिमाल आरोहणका क्रममा रहेको निर्मल पूर्जा नेतृत्वको 10 सदस्यीय आरोहण टोली सम्पर्कविहीन भएपछि अहिलेसम्म 4 जनाको शव फेला परेको छ। ब्रोड पिक हिमालमा हिम पहिरो गएपछि पूर्जासहितका अन्तर्राष्ट्रिय आरोही सम्पर्कविहीन भएका थिए। अल्पाइन क्लब अफ पाकिस्तानका अध्यक्ष इरफान अर्सद खानका अनुसार सम्पर्कविहीन आरोही मध्ये 4 जनाको शव फेला परेको छ। ती शवको पहिचान भने हुन बाँकी छ। यसैबीच आरोहणका क्रममा हराइरहेका नेपालीसहित विभिन्न देशका पर्वतारोहीको खोजी तथा उद्धारका लागि नेपाल सरकारले पाकिस्तान सरकारसँग समन्वय गरिरहेको जनाएको छ। पर्यटन विभागले विज्ञप्ति जारी गर्दै पाकिस्तान स्थित नेपाली दूतावास मार्फत खोजी तथा उद्धार कार्यका लागि निरन्तर समन्वय भइरहेको जनाएको हो। हराइरहेका नेपालीमा पूर्वबहादुर गुरुङ, किली पेम्बा शेर्पा, निमा शेर्पा, नवाङ थिन्डो शेर्पा, ग्याल्पो शेर्पा र निर्मल पूर्जा लगायत छन्। अल्पाइन क्लब अफ पाकिस्तानका अनुसार ओमान, पाकिस्तान, चीन र अमेरिकाका एक एकजना आरोही सम्पर्कविहीन भएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा देखा परेको असहज परिस्थितिका माझ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको राजनैतिक सक्रियताको विभिन्न पक्षबाट प्रशंसा भइरहेको छ। सुनसरी सहितका जिल्लामा प्रदर्शन हिंसात्मक बन्दा सरकारले आवश्यक तदारुकता नदेखाएको टिप्पणी भइरहेका बेला लामिछानेले सर्वदलीय बैठक बोलाएर परिपक्व नेतृत्व प्रदर्शन गरेका छन्।
पूर्वी तराइका जिल्लामा तनाव बढिरहँदा रासोपाका सभापति लामिछानेले सर्वदलीय बैठकको आह्वान गरेर संकटका बेला नेतृत्वदायी संवादको महत्वलाई उजागर मात्रै गरेनन्, अपेक्षित अभिभावकीय भूमिका समेत निर्वाह गरेका छन्। तालुकदार मन्त्री र कार्यकारी प्रमुखको मौनतालाई तोड्दै लामिछानेले पूर्वी तराइका जिल्लामा देखिएको सामाजिक द्वेष न्यूनीकरणका लागि सबै दललाई एउटै टेबुलमा राखेर साझा अपील जारी गराउँदै समन्वयकारी भूमिका निर्वाह गर्न सफल भएका छन्। यति मात्रै होइन, उनले कोशी र मधेस प्रदेशका आफ्ना सांसदसँग लगातार भेटघाट गरी परिस्थिति सहजीकरणका लागि खटिन निर्देशन समेत दिएका थिए। संकटको घडीमा प्रधानमन्त्री र मन्त्रीहरूको मौनता अनि अनुपस्थितिका कारण नागरिकले राज्य खोजिरहँदा लामिछानेको सक्रियताले सकारात्मक सन्देश प्रवाह भएका छन्। अहिलेको अवस्थामा राजनीतिक सुझबुझसहित अघि बढ्नुपर्ने उनको भनाइ छ। लामिछाने भन्छन्,
मान्छे मान्छेसँग डराउनु पर्ने जुन अवस्था सृजना भएको छ त्यो अवस्थाबाट पहिला बाहिर निस्कनु पर्नेछ। एउटै साझा उद्देश्यमा अहिले हामी लागौँ। यसलाई क्रिटिकल्ली हेर्ने, यसले गलत गरेको रहेछ भने त्यसमा एक्सन लिने हामीसँग समय छ। तर अहिले सबैले संयमित भएर, प्रश्नहरू संयमित हुन्, जवाफहरू संयमित हुन्, एउटा अत्यन्त संयमित भएर राजनीतिक सुझबुझका साथ अगाडि बढ्नुपर्ने परिस्थितिमा हामी छौँ।
लामिछानेले दलका नेताहरूसँग मात्र नभई राष्ट्रपति रामचन्द्र पौडेलसँग मुलुकको परिस्थितिबारे संवाद गरेका थिए। सरकारको आलोचना गरे पनि अन्य शीर्ष नेताले समेत लामिछानेको भूमिकाको खुलेर प्रशंसा गरेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहालले बिहिबार संसदको रोस्ट्रमबाट भने,
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यसका सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गर्नुभयो। हामी सबैले उहाँलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धन्यवाद भन्यौं, तर साथसाथै हामीले चिन्ता पनि व्यक्त गर्यौं। यस खालको असहज परिस्थितिमा सबभन्दा बढी नेतृत्वदायी भूमिका खेल्नुपर्ने संविधान त, कानुन त र व्यवहार त पनि प्रधानमन्त्रीले नै हुन्थ्यो। तर यस खालका प्रधानमन्त्रीको अनुपस्थिति र गृहमन्त्री पनि अनुपस्थिति हामी सबैको निम्ति चिन्ताको विषय हो।
कंग्रेस सभापति गगन थापा, एमाले महासचिव शङ्कर पोखरेल, नेकपाका संयोजक दाहाल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेतालाई साक्षी राखेर लामिछानेले संवाद गरेपछि दलहरूका तर्फबाट 7 बुँदे साझा अपील जारी गरिएको थियो। लामिछानेको भूमिकाप्रति श्रम संस्कृति पार्टीका नेता आर्यन राईले पनि प्रशंसा गर्दै भनेका छन्।
राजसभाको पार्टी सभापतिलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको तर्फबाट जुन पहल कदमी गर्नुभयो त्यो ठिक छ, तर त्यतिले मात्रै पुग्दैन। यस्तो बेला सरकार, प्रतिपक्ष, सत्तापक्ष नभनिकन हामी सबैजना सांसदहरू, सबैजना तपाईँको पार्टीहरू, दलहरू एक ठाउँमा उभिनुपर्छ सभामुख महोदय।
लामिछानेको परिपक्व हस्तक्षेपले नै प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रका नाममा सम्बोधन गर्न तथा राष्ट्रपति पौडेल र उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग संवाद गर्न प्रेरित गरेको कतिपयको विश्लेषण छ। लगत्तै सुनसरी पुगेर गृहमन्त्री सुदन गुरुङले मृतकका परिवारसँग गरेको सहमतिलाई पनि धेरैले रविको सक्रियतासँग जोडेर अर्थ्याएका छन्। यसअघि राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा संसद बैठकबाट बाहिरिएको भन्दै आलोचना खेपेका शाह पहिलो पटक राष्ट्रपतिलाई भेट्न बिहिबार साँझ शीतल निवास पुगेका थिए। कठिन परिस्थितिमा देखाएको जिम्मेवारी, संवेदनशीलता, निर्णय क्षमताले नै नेताको उचाइ मापन गर्ने हो। घटना भएपछि वक्तव्य निकाल्ने, सामाजिक सञ्जालमा भिडियो सहितका केही शब्द लेखेर राजनीतिक दायित्व पूरा भएको ठान्ने प्रवृत्तिलाई लामिछानेले खारेज गर्दै सङ्कटका बेला मैदानमा देखिने नेतृत्व चाहिन्छ भन्ने उदाहरण पेश गरेका छन्। लामिछानेको सक्रियतालाई लिएर सार्वजनिक वृत्तमा पनि सकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। हुन त पछिल्ला घटनापछि प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङको कार्यशैलीप्रति रासोपाकै नेताहरू पनि त्यति सन्तुष्ट देखिएका छैनन्। तर लामिछानेले भने घुमाउरो पाराबाट उनीहरूको बचाउ गरेका छन्। सर्वदलीय छलफलपछि लामिछानेले भनेका थिए,
प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। पहिलो दायित्व भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो।
सङ्कट अन्त्य गर्दै मुलुकलाई स्थिरतातर्फ लैजाने नेतृत्वको खोजी भइरहेका बेला लामिछानेले पछिल्लो भूमिकालाई निरन्तरता दिन सके भने उनले आफ्नो व्यक्तिगत लोकप्रियता मात्र होइन, नेपाली राजनीतिमा उत्तरदायी नेतृत्वको नयाँ मानक स्थापित गर्नेमा दुई मत नहोला। त्यसैले लामिछानेले अब सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री शाह र मन्त्रीहरूसँगै आफ्नो पार्टी र अन्य दलका साथै राज्यका निकायबीच समन्वय र सन्तुलनका लागि थप पहल कदमी लिनुपर्नेछ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विभिन्न माग राखी आन्दोलनरत रहेका लघुवित्त पीडितहरू र सरकारद्वारा गठित वार्ता टोलीबीच 5 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयमा सरकारी वार्ता टोली र लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिबीच हिजो सम्झौता भएको हो। सहमतिसँगै सङ्घर्ष समितिले देशभर जारी रहेका आन्दोलन र अनसनका सबै कार्यक्रम अन्त्य गर्ने घोषणा गरेको छ। सम्झौता अनुसार लघुवित्त पीडितका समस्या समाधानका लागि गठित कार्यदलले 2081 साउन 22मा बुझाएको प्रतिवेदन कार्यान्वयनको योजनासहित 15 दिनभित्र अर्थ मन्त्रालयमा सिफारिस गर्नेछ। समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनरुत्थानका लागि पुनर्स्थापना कार्यक्रम सञ्चालन एवं कालो सूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन लगायतका विषयमा उपयुक्त सिफारिस गर्ने सहमति भएको छ। लघुवित्त पीडितका समस्या समाधान गर्ने सहमति कार्यान्वयन गर्न सरकारका नाममा सर्वोच्च अदालतले जारी गरेको परमादेश कार्यान्वयनको माग गर्दै गत मङ्गलबारदेखि 100 भन्दा बढी पीडित काठमाडौँको माइतीघरमा संयुक्त आन्दोलनमा उत्रिएका थिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मोरक्कोबाट स्पेनको उत्तर अफ्रिकी स्वायत्त क्षेत्र सिउटामा पछिल्लो पटक 60,000 आप्रवासी प्रवेश गरेका छन्। स्पेनको सर्वोच्च अदालतले हालै समुद्र मार्फत सिउटा वा अर्को स्पेनी स्वायत्त क्षेत्रमा मेलिला प्रवेश गर्ने क्रममा पक्राउ परेका आप्रवासीलाई तत्काल मोरक्को फिर्ता पठाउन नमिल्ने फैसला गरेको थियो। स्थल तथा समुद्री मार्ग हुँदै स्पेन प्रवेश गर्ने क्रममा समुद्रमा डुबेर कम्तीमा 42 जनाको मृत्यु भएको बताइएको छ। अधिकांशले पौडी खेलेर स्पेनी भूभागमा प्रवेश गर्ने प्रयास गरेका थिए।
85,000 जनसङ्ख्या रहेको सेउटामा आधा बढी आप्रवासी प्रवेश गरेसँगै अवस्था नियन्त्रणमा लिन सेना परिचालन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्पेन प्रवेश गरेका कतिपय आप्रवासी भने पुनः मोरक्को फर्किएको समाचारमा उल्लेख छ। यसैबीच स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले विकसित घटनाक्रमलाई लिएर आफ्नो देशको भौगोलिक अखण्डतामाथिको आक्रमण भन्दै अवैध रूपमा प्रवेश गरेका सबै आप्रवासीलाई मोरक्को फर्काउने प्रयास गर्ने बताएका छन्। यस घटनाप्रति युरोपेली देशका नेताले चिन्ता व्यक्त गर्दै सीमा सुरक्षालाई थप कडा बनाउने प्रतिबद्धता जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसियाली फुटबल महासङ्घ एएफसीले विश्व फुटबल महासङ्घ फिफाको प्रस्तावित निजी लगानीको योजनाको विरोध गर्दै युरोपेली फुटबल महासङ्घ युइएफए तथा उत्तर मध्य अमेरिका र क्यारिबियन फुटबल महासङ्घ कन्काकाफप्रति ऐक्यबद्धता जनाएको छ। एएफसीले विश्वकप बहिष्कारसम्मको निर्णय सार्वजनिक बहसमा पुगेको भन्दै चिन्ता समेत व्यक्त गरेको छ। निजी लगानी योजनाको योजना प्रस्तुत गर्ने फिफा अध्यक्ष जियानी इन्फान्टिनोलाई भने थप धक्का लागेको छ। उनका वरिष्ठ सल्लाहकार कार्लोस कोर्डेइरोले कडा वक्तव्य जारी गर्दै आफ्नो पदबाट राजीनामा दिएका छन्। एएफसीले पनि लगत्तै फिफाको सो योजनाको खुलेर विरोध गरेको हो। यसअघि युइएफएले फिफाको आयोजना अगाडि बढाएर विश्वकप नै बहिष्कार गर्ने चेतावनी दिएको थियो। यसले एएफसीलाई पनि चिन्तित बनाएको थियो। क्वालालम्पुरबाट एएफसीले प्रेस विज्ञप्ति मार्फत फिफाको प्रस्तावित गम्भीर चिन्ता प्रस्तावप्रति गम्भीर चिन्ता व्यक्त गर्दै युइएफए र कन्काकाफसँगै उभिन चाहेको बताएको थियो। फिफाले मध्य साता महत्वाकांक्षी फिफा फरवर्ड एन्टरप्राइज योजना प्रस्तुत गरेको थियो। सो योजनाले विश्वकप र क्लब विश्वकप जस्ता प्रतियोगिता सञ्चालन गर्न प्रस्ताव गरिएको व्यावसायिक सहायक कम्पनी हो। उसको यो योजना स्वीकृत भएमा फिफाले 211 सदस्य देशलाई सन् 2027 को सुरुमा एकमुष्ट $2 करोड प्रदान गर्नेछ। सन् 2027देखि 2030 को अवधिका लागि यस्तो अनुदान बढाउन लागि हो। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले भने यसलाई फुटबलको विश्वव्यापी विकासलाई तीव्र गति दिने स्वर्णिम अवसर रहेको दावी गर्दै आएका छन्।
अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानको दक्षिणतिर र पूर्वमा सरदर स्थानको आसपासमा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा र पहाडी भूभागका धेरै स्थानमा मध्यमसम्मको वर्षा तथा हिमपातको सम्भावना छ। साथै तराई भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा आज भारी वर्षाको सम्भावना छ। केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 29 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:20 भयो भने सूर्यास्त भरे साँझ 6:59 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।